मायापुरी म भन्दै कालो आँखा त्यहाँ।
ल लिची चोर लिची चोर लिची चोर।
मैंने देखा तुझे जाना सनम।
भ्या हो
कुकरमा
सधैँ तपाईँकोमै खाने बानी भयो, तपाईँकोमै आएको।
एकछिनमा खानु फेरि।
Hello and lasso, welcome and welcome back to my new vlog. So आज चाहिँ हामी अब घरमा बस्दा दिक्क लागेर झ्याउ लागेर चाहिँ अब मरिन पुल मुनि चाहिँ हाम्रो लोकेसन भन्ने कुरा चाहिँ भएको छ।
चलबाट 50।
सो हेर्दै गर्नु होला। सो घुम्दा घुम्दै है हामी चाहिँ अब यो डुल्दा डुल्दै हाम्रो
चार्जलाई
बाजे भेट्नुभयो यहाँ, चक्लेट फ्याक्ट्रीको बाजे है।
फेरि
बाजे आफैले बनाउनु भएको चक्लेट चाहिँ यो हो। कस्तो छ टेस्ट गर्दा?
टेस्ट गरौँ न।
हुन खोजेको बेच्न चाहिँ सुन्तली दिदीले बेचेको भन,
अब डिलर त उहाँ हो नि त, डिलर चाहिँ चक्लेट अब यहाँबाट किन्ने बाजे चाहिँ फ्याक्ट्री गरेर बस्नुभएको डिलर हो नि त।
बेच्न चाहिँ सुन्तली दिदीले बेचेको।
त्यहाँबाट सप्लाई यहाँ हुने, यहाँबाट तपाईँले अरूलाई।
हजुर हजुर।
ओनर हाम्रो सुन्दरी बाजे हो।
अब ल हेर्नु न, उहाँलाई लाज लागेको हो क्या, युट्युबको लागि हो बाजे, नरिसाउनु। ओइ कस्तो छ हेर्दा? कहिले नदी अलिकति
ओ कन्मे ओ खै बदाम ल।
ल बढी हुन्छ मलाई त। मिठो छ, ट्राई गरौँ अब के भन्छ।
बवाल छ, मलाई लास्टै मन पर्छ।
यो प्योर दुधको होइन, कस्तो मिठो भने यार। दिदी हाम्रै लागि हो यो। तपाईँकोमा चाहिँ किन नराख्नु भयो अहिले?
आलु थिएन, अब आलु उसिन्दैछ कुकरमा, कुकरमा
आलु उसिन्नु सधैँ तपाईँकोमै खाने बानी भयो, तपाईँकोमै आएको।
एकछिनमा खानु फेरि, यहाँ खाएर अब एकछिनमा।
अब फर्किने बेला है, अब यहाँबाट चाहिँ लगेर जाउँ पहिला, यहाँ टेस्ट हानिदिउँ कस्तो हुँदो रहेछ। अनि त्यसपछि पहिल्यैदेखि चाखिरहेको थियो नि त उता दिदीको, फेरि चाख्न आउनु पर्ला, ग्याप भएको छ थुप्रो।
जस्तो मलाई नि फेरि
सरपरे पनि अब प्याकिङ हुँदैछ यहाँनिर दिदीले। उनका बोनस रे यो चाहिँ अहिले टोक्नुपर्छ। अब केटाहरूले चाहिँ अब सबै सामान त लिएछ। अब लाइटर चाहिँ अब छोडेछ, सिगरेट सिगरेट हाल्नु पऱ्यो नि त भनेर अब लाइटर चाहिँ छोडेछ। म चाहिँ लाइटर लिनु भनेर पछाडि बसिरहेको छु, केटाहरू चाहिँ अगाडि पुगिसक्यो। सो हेर्दै गर्नु होला काले दाईको भ्लग चाहिँ कस्तो आउँछ है। सो काले दाई फिल्ममा उठेपछि त अब बवालै आउँछ, यो त थाहा भएकै कुरा हो। सबले हेरेर कस्तो लाज लाग्दो लाग्छ हौ। ल अब चाहिँ हामी अब यो मरिन खोला पुल मुनि हो भन्ने यसो लोकेसन चाहिँ टक्सन बसेर टक्क अब दिन कटाउने भनेको छ। हेरौँ के हुन्छ। खोला नि अब बाढी आएको रहेछ, स्विमिङ हानौँ भने अब धमिलो खोला रहेछ के। केटा चाहिँ उल्खो उल्खो हिँडिरहेछ। ल गाइस हामी चाहिँ यसो आइपुग्यौँ। यो चाहिँ मरिन खोला पुल हो। अब हामी यतै बस्ने हो। आज बाढी आएको रहेछ, त्यही भएर खोला धमिलो छ। पारी जाउँ भने अब नसक्ने, अब पनि बल्ल बल्ल भयो। सरहरूले जुत्ता लगाएर आउनुभएको छ, त्यो कारणले गर्दा चाहिँ हामी यतै बस्छौँ। खोइ के के छ हौ हाम्रो यहाँ? खोइ कि पारी जाने भने?
नजाऊ, योभन्दा धेरै नहिँडौँ, गर्मीले मारिसक्यो।
खोइ ड्यु खोइ हजुर, हेलो सर ड्यु दिनुहोस् त यता, ड्यु खोल्ने काम गरौँ। खोइ पड्काउ न अझै भएन नि मा सर, अब त पड्किँदैन छोडिदियो। शीतल छ यार यहाँ, बाँकी राख्नु। ल शीतल छ यार यहाँनिर, कस्तो हावा नि चलिरहेछ। यता उ त्यहाँ घामतिर
आनन्द के घरमा त फाइन चलाउने नि तातो हावा
सुत्नै सक्दैन हौ हाम्रो ठाउँतिर त। अब तपाईँहरूको ठाउँतिर कस्तो होला? घाममा निस्किनुपर्छ, सिद्धिने मात्रै हो। फेरि डढेर डढेर सिद्धिसक्यो म चाहिँ। अब मलाई त लगभग लगभग अब सबैले मधेसै भन्न थालिसक्यो हो, चौधरी हो भनिदिने काम चाहिँ गरेको छु अहिलेसम्म। अझै डढ्छ, भर्खर त सुरु भएको छ गर्मी।
हिसाब गर्नुपर्छ। कति 2500 लिएको हो टोटल?
मेरो गन्धले चाहिँ यहाँनिर हाम्रो छक्स भाइ चाहिँ आइपुगेछ।
मैले त 2500 ल्यायो।
अब के छ कान्छा?
तैँले 2500, भाइले 500 हो?
हो यो
ल्याएन त्यसले त।
500 ल्याएको
ओइ अस्ति के भने अरे,
कहिले ल्यायो?
त्यो दाइले त्यस्तो
I just no problem.
के
अस्ति के इङ्ग्लिस अरे,
ए बाहिर देश हुँदाखेरि उनीहरूले क्या है,
ए
पुल मुनिको कुरा गरिरहेछ महाशयले।
त्यो त मलाई थाहा भएन।
अहिले
नकआउट हो त्यतिखेर।
पनि लगभग उसले दुई चार हामी चाहिँ फेरि
ए
झ्यापै हिँड्दा नि
हान्ने झ्याप हो फेरि।
बौला, ए बौला होइन, मैले झार हिँड्दैन, पाइँदैन।
झन् झ्याप हो। कि डिउ खाने? ओइ सरी यार।
सरजी भ्या हो हाम्रो, सर चाहिँ अनलिमिटेड हो फेरि हो।
खोलामै ए दाउरा मात्र ल्याउनु पर्ने रहेछ अब, दाउरा मात्र हो, यति मलामीले पुग्दैन।
ल
चारके सेजी चुङ्सी जाबा
यसको जिन्दगी यतिमै जाने भयो है भरत।
के हो भीम, के छ विचार?
एउटा केटीले नपत्याएपछि यो
लिन्छ बडो यार,
तँलाई पत्याएन त अनि
त्यो म चाहिँ हामीले
दुईचोटि त लिनै गइसक्यो, दुइटै
आज नि अनि
आज त अब म
केटीले पटाएन त अनि होइन।
हाम्रो अब
ओहो, यतिको त हाम्रो साथी सर्कलमा त कसैको छैन यार।
छैन छैन।
साथी
छ्याङ बोक्रा भिडिरहेको छ।
दुई बिन्दो विभव यार।
कान्छ अस्ति दुईचोटि गएको क्या यसलाई बुढी लिनलाई नआएको।
एकचोटि राति हामी कति 20-25 जना गएन भने त उ त्यो डाँडा मासतिर गयो गएन त्यो भन् कुरा।
लौडा जस्तो कुरा गर्छ। म साथी नगएको यत्तिको मैले पागल कुरा गरेर हुन्छ।
20-25 जना गयो एकचोटि राति होइन, अनि भोलिपल्ट गएछ दुईजना मात्र।
त्यो मैले बिचरामा मैले हावा कुरा गरेँ।
को को गएछ त? खोइ को को गएको नि?
ए तीर्थे यो सुजन तीर्थले फोटो पठाइसक्यो, त्यो फोटो नि अब हालिदिनु पर्छ।
ए तिनजना।
यसको जिन्दगी गयो।
म चाहिँ फटाफट नगर न, मैले लौडा जस्तो कुरा गर्छ।
कस्तो तैँले भने तीर्थ छ भने अब यसलाई एउटा केटी होइन कुकुर पनि लगभग लगभग। तर खै मान्छे चिलमै बस्दो रहेछ है। लिनु गएर पनि दुईचोटि नआउँदा पनि खोइ दारू हानेरै बसिरहेछ। के गर्ने यार, यस्तो हुँदो रहेछ साथीभाइको अब जिन्दगी। अब यसको यतिमै जान्छ जस्तो लाग्छ मलाई। अब यसको जिन्दगी यतिमै हो कि अब यसको जिन्दगी
साले
बिचरा यार, हेर्दै माया लाग्छ।
खोजेर दिन्छु भन्दा पनि अब के गर्नु,
हामीले मन पराएको यसलाई मन पर्दैन,
पर्दैन त।
यसले मन परेको यसलाई नै मन पर्दैन त्यसले।
केटीले
हामीले नल्याएको चाहिँ हो क्या। मैले केटी त चिक्ने फेरि होइन, मैले एक ट्रक एक गोरु सर्लाहीबाट झार्छ नि ट्रकमा, त्यस्तै झारेर ल्याइदिने है चिक्ने, हामी नचाहेको मात्र हो।
ए नल्याएको हो।
ऊ त्यहाँ तल रहेछ, ऊ तिनवटा तल खोज्दै हिँडिरहेको।
ए
सिद्धियो अब यसको जिन्दगी, अब यतिमै गयो। मलाई चाहिँ टेन्सन लागिरहेछ कि। सो हामी चाहिँ अब निस्केको घरतिर है। केटाहरू मासतिर पुगिसक्यो, डाँडा चढिसक्यो। ओइ चप्पल आइ। सो दिन चाहिँ बित्यो, दिउँसो समथिङ 1 बजीतिर आइपुगेको थियौँ हामी। अहिले चाहिँ ठ्याक्कै कति 6 बज्न थालेछ। ओइ काँडै काँडा छ त खान्छ यार। ओइमा
ल
आइ ओइ कान्छ यार म त। ओइ चाहिँ त्यहाँ हो भने अब माथि आइपुगिसक्यो। बाटो फेरि यता नि यस्तो छ।
उकालो चढ्नु कस्तो चिप्ल्या हो यार। लु के निस्किने होइन त?
यार के यन्दा बर्को यार जी यन्दा बगर। ए जाऊ जाऊ मान्छे बर्को जाऊ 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 गर्मी के हाल्यो क्या?
अहिले म भेना भेटेर आएर कल गर्छु ल।
कहाँ छापमा?
आफ्नै भेना यहाँनिर हिजो हानिसक्यो यसमा त मैले तिमीलाई एक लाख दियो त यहीँ।
कस्तो मिठो हावा चलिरहेको छ। मरिन खोला पुल है यो चाहिँ। अब अघि नै बोर्डमा देख्नु भइसक्यो होला। हामी चाहिँ अब घरतिर पनि आइपुगिसक्यौँ।
के हो सम्धि दिउँसै भ्याए हो तपाईँ?
धमिले बजार, नो इफेक्ट सिम्पल फेस। धमिले बजार मेरो गाउँ, यानि कि ए धमिले बजार यानि कि मेरो गाउँ।
उता सुमन भेनाएको थियो
हाम्रो चोको दादाहरू है।
तेरो के पसलमै हो ती?
नाना हो के मेरो नाना।
तिमी के भ्लग?
कहिलेकाहीँ अब फ्री टाइममा अब त्यस्तै हो।
मलाई भ्लग बनाए क्या
चिनन् न नि भ्लग खोलादेखि कन्टिन्यू भयो।
खोलादेखि नै हो।
यहाँदेखि जाँदाखेरि मात्र।
मेरो नाना सन्चै हुनुहुन्छ हजुर?
एकदम।
के छ त अनि के भाइको भ्लगमा केही दिनु पर्यो नि त एक दुई शब्द।
हेलो हेलो गाइस, हो काले भाइको भ्लगमा welcome. ओइ म्याकुरी म भन्दै कालो आँखा त्यहाँ त।
ल फेरि कस्तो फ्लेक्स हानिदिरहेको दिदीले फेरि। अब कालो मान्छे अब कालो नआए कस्तो आउनु फेरि है। त्यही हो। ल नाना हामी लाग्छौँ, हावा खाएर आएको तलतिर। ए
दिदी बोल्नै लजाए त अनि
दाइकोमा के काम छ भने होइन?
यति टिकटकमा भाइरल हुने मान्छेहरू बोल्न लजाएपछि के गर्नु?
गाह्रो गाह्रो। कहाँ बस्ने भने होइन एकछिन के
साँच्ची सामान छ यार उता त।
त्यो अब दाइको घरमा के सामानहरू राख्नु पर्ने रे। सो हामी चाहिँ यता छिर्दैछौँ है।
फ्रिज त भित्रै लगेर राखेको के। मैंने देखा तुझे जाना सनम भन्ने चाहिँ बजाउँछ अस्ति नै काठमाडौँ बस्दाखेरि मलाई लक्षले सिकाएको थिएँ, मिलाउनै सक्दैन होइन, मस्त बजाउँछ।
हल्लाउनु चाहिँ हल्ला न, गाह्रो गाह्रो।
आयो भान्जीहरू।
हेलो हेलो,
चिर्दो यता अलिक गर्मी छ, कति हुप्प दब्छ
हावा चल्दैन त अनि त्यहाँ कस्तो मिठो हावा चलिरहेको छ। दाइ घरमै हुनुहुन्न र?
गर्मी वाक्क
खोइ दाइहरू
दाइ खोइ बाइकै आइपुगेको छैन सिन्धुली, त्यहाँ फुच्चेलाई केही म्यानेज गर्दै होला है।
चोको छ नि लिची।
ओ तिमीहरू हो,
लिची चोर लिची चोर लिची चोर लिची चोर। खोइ मलाई नि एउटा, मलाई नि एउटा, एउटा मलाई नि एउटा, मलाई नि एउटा, एउटा। हो thank you.
तिमीहरूलाई मामाले मामा पनि दियो।
छिटो छिटो भाग भाग भाग, अहिले मान्छेले देख्यो भने मार्छ, अहिले बाँधेर राख्छ है। आम्मा खुर्रो राशीमा दुई भर तिमीले।
अमिलो छ के
राम्रोसँग पढाइ।
राम्रोसँग पाकेको छैन होइन, यतिको त खाँदा पनि केही हुँदैन,
ऊ त्यहाँनिर अलिकति पाकेको जस्तो छ, सब अमिलो के खाने तिमीहरू?
पर्दैन।
एउटा दिनु
अलिक ठुलो दिनु न।
योहरू चाहिँ अलिक मासु लाग्यो।
मलाई दुईटा भयो। अब बच्चाहरू त कस्तो स्याल पो रहेछ यार, खुर्रो आएर छुटाएर भाग्दो रहेछ, चुडाएर सिधै आइसकेछ।
अमिलो लोत अमिलो छ अनि।
म भनिदिन्छु म त। लु मम्मीलाई भनिदिउँ। साँच्ची लिची चोरे मान्छेको भनेर भनिदिउँ, घर गएर भनिदिउँ। कुट्दा थाहा हुन्छ अहिले म। कमला।
प्रिया।
दुर्गेको बुढी।
के होइन नाइ चाहिँ अब फेरि बजाइले मार्छ नि तिमीहरूलाई। जाउँ न मेरो